खुद्रा पसलमा यतिबेला मुसुरोको दालको मूल्य ठाउँ हेरी प्रति किलो 180 देखि 200 रुपियाँसम्म पर्छ। विनाशकारी भूकम्प जानु अघि यसको मूल्य प्रति किलो 135 देखि 140 सम्म थियो। अहिले थोक विक्रेताले खुद्रा व्यापारीलाई प्रति किलो 150 रुपियाँमा मुसुरोको दाल बेच्ने गर्छन्।
अहिले तपाईँको मुसुर दाल जो तपाईँको 150 रुपियाँ रेट हो, मिलवाला 150 रुपियाँ ओरिजिनल बिलै आइरहेछ। होलसेलको रेटै हो 150 रुपियाँ। त्यो मिलबाट जो माल आइरहेछ, यो त विदेशबाट आइरहेछ न, त्यो नेपालको मिलकोबाट माल आइरहेछ। 150 रुपियाँ रेट लगाएरै पठाइरहेछ।
भूकम्प अघिसम्म सहज र कम मूल्यमा पाइएको खाद्य सामग्रीको भाउ अचानक बढेको छ। खुद्रा व्यापारी भाउ बढ्नुमा थोक विक्रेतालाई दोष दिन्छन्। आम उपभोक्ता चाहिँ समग्र व्यापारीलाई नै दोष दिन्छन्। तर थोक विक्रेता भने दालको भाउ यसरी बढ्नुमा किसानसँग दाल सङ्कलन गर्ने बिचौलिया र मिल सञ्चालकलाई दोष दिइरहेका छन्। दालको भाउ बढ्नुको अर्को पनि कारण रहेको देखिन्छ। जानकारहरूका अनुसार नेपालमा दाल भारत, म्यानमार र बङ्गलादेश लगायतका देशबाट ल्याउने गरिन्छ। डलरको भाउ बढेकाले दालको भाउ नेपालमा बढेको उनीहरूको तर्क छ। तर उपभोक्ता अधिकार कर्मीहरू भने सरकारले प्रभावकारी अनुगमन गर्न नसक्दा दालको भाउ बढेको बताउँछन्।
अहिले सरकारले के भन्न सकिरहेको छैन भने 40% 50% सम्म मूल्य वृद्धि हुँदाखेरि पनि किन मूल्य वृद्धि भएको भनेर चाहिँ वाणिज्य विभागले भन्न सकिरहेको छैन। त्यस कारणले वाणिज्य विभागको ले अहिले बोल्नै सकिरहेको छैन, अनुगमन गरे मात्रै भनेर भएन। र सरकारको किन कमजोरी हो भन्नुहुन्छ भने सरकारले त वाणिज्य तथा आपूर्ति व्यवस्था विभाग भनेकै यदि मूल्य अनुचित रूपमा मूल्य वृद्धि हुन लाग्यो भने सरकारले त्यसमा हस्तक्षेप गरेर या त मूल्यमा चाहिँ के भनेदेखि कम गर्न सक्नु पर्यो, नभयो भने आपूर्ति नै हुन नसक्यो भने सरकारले खरिद ल्याएर पनि गरेर पनि त सप्लाई गर्नु पर्यो। एक हिसाबले चाहिँ के भनेदेखि यो नाफाखोरीको लागि यो आपसी मतलब चाहिँ के भनेदेखि कुनै उसको साँठगाँठको हिसाबमा यो मूल्य वृद्धि भएको देखिन्छ। यो स्वाभाविक मूल्य वृद्धि हुँदै होइन। यदि स्वाभाविक हो भनेदेखि पनि सरकारले हस्तक्षेप गरेर सरकारले दाल खरिद गर्नु पर्यो र सरकारले दाल सप्लाई गर्नु पर्यो। त्यो मूल्य सरकारले आफ्नो संयन्त्र मार्फत चाहिँ मार्केटमा पठाउनु पर्यो अनि मूल्य स्वाभाविक रूपमा घट्न सक्छ। त्यसकारणले तुरुन्त हस्तक्षेप हुनुपर्छ।
सामान्यतः नेपालमा उत्पादकबाट खरिदकर्ता, थोक विक्रेता हुँदै खुद्रा विक्रेताकोमा सामान आइपुग्ने गर्छ। यसरी विभिन्न तह हुँदै उपभोक्तासम्म सामान पुग्ने र हरेक तह नाफामुखी भएकाले भाउ बढेको वाणिज्य विभागका महानिर्देशक शम्भु कोइराला बताउँछन्।
दुई तिनवटा कुरा हुन्छन्। एउटा त तपाईँको अब अन्तर्राष्ट्रिय बजारमा नै बढेको हो भनेदेखिलाई केही सामान्य वृद्धि हुन सक्दछ, तर त्यसलाई चाहिँ कम मुनाफा लिएर अथवा तह घटाएर व्यापारीहरूले उपभोक्तालाई सही सस्तोमा दिन सक्दछन्, एउटा विकल्प त्यो पनि छ। र अर्को विकल्प हामीले नै आफ्ना सरकारी संस्थानहरू साल्ट ट्रेडिङ, नेसनल ट्रेडिङ मार्फत खरिद गरेर आम उपभोक्तालाई दिने र बजारलाई सामान्यीकरण गर्ने दोस्रो उपाय हुन सक्दछ। अब विभिन्न उपाय अपनाएर हामी दालको मूल्य नियन्त्रण गर्ने प्रयासमा लागिरहेका छौँ।
हरेक दिन बजार अनुगमन गरेको बताए पनि विभागको अनुगमनको कारण बजार भाउ भने नियन्त्रणमा आएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।